तिमीहरूको ओछ्यानमै आउँदाखेरि भरे इज्जत बिज्जत जाला, नाङ्गै भङ्गै देखिनु पर्दाखेरि तिमीहरूको इज्जत बिज्जत त छैन, तिमीहरूको थियो भनेदेखि देवर भाउजूले मितेरी सम्बन्ध भनेको सबैभन्दा ठुलो सम्बन्ध भन्छ। मित जेठानी दिदी पनि हो, मित ज्वाइँ पनि हो र मित देउने चाहिँ अलिक चौपट्टे खालको थियो, त्यो उटपट्याङ खालको थियो, त्यो खालको बुढी चाहिने रहेछ उसलाई।
उटपट्याङ।
म चाहिँ त्यही अनुभव गर्छु साँच्चै यसो हेर्दा।
स्वाद गरी बोल्नुभयो त अहिले त।
त्यही हो, त्यो म बनिएर आएँ भनौँ न, अब बुढा खोसिसके पछाडि त सौतै बनिएर आएँ र भए पनि आएर पनि ठिकै छ, तिमीहरू आयौ बस खाओ, तिमीहरू गाउँको घर थियो बजारको घर थियो, म बजारको घरमा बस्छु, तिमीहरू गाउँको यसमा कमाउन भन्दा पनि मर्नको लागि भनेर गएको थिएँ। लास्टमा सक्षम भाग्यले साथ दियो कि म छोराछोरीसँग बाँचेर फर्केर आउन सफल भएँ।
यी बहिनी होइन आफ्नो शिरमा हुँदाहुँदै राडी भएको एउटा महसुस र फिल भइरहेछ।
राडी भएँ।
किन त यसरी भयो त वास्तवमा? म उहाँ दर्शकबिन कुवेतबाट जानुका थापा भर्खरै मात्रै नेपाल आयो। दर्शकबिन, वास्तवमा उहाँको कहानी यस्तो रहेछ। जानुका थापा दिदीको चाहिँ श्रीमान विगत लामो समयदेखि उहाँहरूको बोलचाल रहेनछ। त्यो मात्र होइन दर्शकबिन, उहाँको अत्याधिक धेरै कथा वस्तु छ। दर्शकबिन, अहिले हामी सङ्खुवासभा जिल्लाको धर्मादेवी नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ भर्खरै मात्रै उहाँ विदेशबाट आउनुभएको हुनुहुन्छ र उहाँ पहिला जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, जब चाहिँ वडा अध्यक्ष होइन।
वार्ड अध्यक्ष काम पनि गरेँ, स्कुलको व्यवस्थापनको समितिमा काम पनि गरेँ र उसलाई मैले बार बार खोजेर ल्याउँदाखेरि ऊ जतिचोटि खोजेर ल्याउँछु त्यतिचोटि ऊ भागिसके पछाडि उहाँहरूले भन्नुभयो कि तपाईँले जति खोजेर ल्याउनुहुन्छ उति भाग्छ भने लाजै भइसक्यो, छोडिदिनु भनेर उहाँहरूले त्यो भनेको कारणले गर्दा मैले होस् न त भन्दै गर्छु।
हजुर, खोजी गर्नुभएको।
त्यो खड्गबहादुर थापा,
तपाईँको श्रीमानको नाम के हो? खड्काबहादुर थापा। के टोल भन्छ त्यो मुडे सञ्चय तलतिर होइन त?
कुन्ताङ,
कुन्ताङ, जहाँ चाहिँ खड्काबहादुर थापा कुन्ताङमा 3 नम्बरमा जन्मिनु भएको रहेछ र उहाँको जन्मिसकेपछि दुईटा सन्तान, छोरा छोरी होइन, चारवटा,
दुईवटा छोरा दुईटी छोरी।
दुइटै छोरी दुईटा छोरा सानोमै छोडेर जानुभएको रहेछ। अहिले ठुला ठुला भए, एकजना त विदेशबाट पनि गएर फर्किआयो। उहाँको भित्र रूपमा मैले सोच्दाखेरि धेरै आँसु चुहाए उहाँको छोराछोरीले। बुबाले त हामीले हेरेन, आमाले पनि हेर्दैन मेरो हाम्रो बुबाले, बिहार त छ आमाको भनेर भने। अब मिडियाको अगाडि आउनु पर्दा पनि उहाँहरूको चाहिँ बुबा आएपछि हामी बोल्छौँ भन्ने खालको कुरा गरे, के कसो गरेको छ भनेर। विशेष गरी चाहिँ उहाँ वार्ड अध्यक्ष हुनुहुँदो रहेछ। वार्ड अध्यक्षको चाहिँ उहाँले रिजाइन गरेर विदेश जानुभएको छ, अर्कोलाई सुम्पेर होइन, कार्यभाग अरूलाई
मैले वार्ड अध्यक्ष वार्ड समितिमा काम गर्थेँ, त्यो चाहिँ मैले अर्कोलाई जिम्मा लगाएर उहाँ गाउँमा नजा भन्दै हुनुहुन्थ्यो र पनि होइन अङ्कल म छोराछोरी भेट्न जान्छु भनेर मैले ढाँटेर चाहिँ म बाध्य भएको थिएँ।
विदेश जानु बाध्य हुनुभयो,
म छोराछोरी पाल्नु पढाउनु खाना लाउनको लागि नेपालमा मर्नलाई कति प्रयास गरेँ, तर नेपालमा मैले मर्न नसकेर विदेश गएर मरेँ भनेदेखि मेरो बच्चाहरूलाई विदेशमा 10 लाख पैसा दिन्छ अरे भन्ने सुनेको थिएँ।
छोराछोरीलाई पाल्नु पढाउनुको लागि
त्यो 10 लाख रुपियाँ पैसा पाएँ भने पनि खाएर अलिक दिन भए पनि मेरो बच्चाहरू बाँच्छन् भन्ने लागेर म चाहिँ विदेशमा कमाउन भन्दा पनि मर्नको लागि भनेर गएको थिएँ। लास्टमा सक्षम भाग्यले साथ दियो कि म छोराछोरीसँग बाँचेर फर्केर आउन सफल भएँ।
छोराछोरी पनि हुर्काउनु भयो, पढाउनु भयो,
छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ, यहाँसम्म बनाएँ।
तर पनि जिम्मेवारी निभाउन सकेन तपाईँको श्रीमान खड्काबहादुर के अरे
त्यति गर्दा पनि खड्गबहादुर थापाले मैले त्यति गर्दा पनि उसले चाहिँ एक दिन पनि आएर मैले बुढीले यति त गरिछे भनेदेखि मैले धेरै गल्ती गरेछु, मेरा छोराछोरीलाई मैले हेर्नुपर्छ, खाना लाउन, शिक्षा दीक्षा उसले यतिसम्म गरी भने मैले कुनै पनि भर गरिनँ, अब चाहिँ मैले गर्नै पर्छ भनेर उसले कुनै दिन पनि सम्झेन कि मेरा छोराछोरीले भात पकाएर खान सक्दा थिएनन्, साना साना थिए दुईवटा, अब दुईवटा सानाले त भात पकाएर खान सक्दैनन्। मैले एकचोटि पत्ता पाएँ, पत्ता पाएर ल्याऊ भनेर ठुलो छोरालाई भने, छोरीलाई भने, ल्याइदिए। ल्याएर पनि आयो। अनि आएर नानीहरूले भात पकाएर खान सक्दैनन्, उसकै बुढीसँग बसोस्, खाओस् लाओस्, त्यो गाउँको घरमा बसोस्, बच्चाहरू बजारको घरमा थिए, अनि गाउँको घरमा बसोस्, ती कान्छा र कान्छीलाई भात पकाएर दियोस्, बिजोग छ, ओल्लो घरमा मान्छे मर्दा पनि मम्मी डर लाग्छ भनेर भन्ने त्यो टाइममा कि मलाई त्यस्तो टाइममा म चाहिँ छतबाट हाम फाल्दाखेरि म बच्चा भएकोठाउँमा पुग्छु कि भन्ने अनुभव लाग्थ्यो।
बच्चा त्यस्तो टाइममा छोडिदिएको
अनि तर म त्यहीँबाट झरेँ भने त मरिहाल्थेँ नि, कसरी पुग्थेँ र, तर मलाई चाहिँ त्यो आउँथ्यो अनुभव विदेशमा हुँदा।
विदेशमा हुँदा। दर्शकबिन, खड्काबहादुर थापाले चाहिँ त्यहीँको छिमेकी जहाँ मगर्नी चारवटा पाँचवटा होला सायद बच्चाहरू, चारवटा ठुल्ठुलो भएको बच्चाहरू लिएर फरार भएपछि उहाँको मनै फर्केन।
चारवटा बच्चा, त्यसको बच्चा चाहिँ गाउँ।
र त्यति मात्र होइन दर्शकबिन, आफूले जहाँ चाहिँ आफ्नो छोराछोरी, दुईवटा छोरा दुईवटा छोरी, एकजना छोरीको त विवाह पनि भएछ, आफ्नो रगतको डल्लालाई चाहिँ हेर्नै नहेर्ने र अर्काको त्यो अर्काले बिउ छोडिदिएको एउटा श्रीमती टिपेर लगेको ती बिउ छोडिदिएको बच्चाहरूलाई चाहिँ अहिले हेरचाह गरेर बस्छ भन्ने खालको यहाँ तर्क वितर्क भएछ। वास्तवमा के हो, उहाँ नै आउनुपर्छ। खड्काबहादुर थापा यो भिडियो हेरेपछि पक्कै आउनुहुन्छ होला। एउटा महिला जहाँ चाहिँ यति लाचार छिन् कि जब चाहिँ आफूले आफ्नो बच्चालाई हुर्काउनु पढाउनुको लागि एउटा वार्ड अध्यक्ष, त्यतिखेर अब चाहिँ वार्ड अध्यक्षको सेलेरी पनि कम हुन्थ्यो, रिजाइन गरेर चाहिँ अर्कोले कार्यवाहक सुम्पेर विदेश गएर बच्चालाई पढाउनु पर्ने अवस्था उहाँ बहिनीमा चाहिँ देखियो। र दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू अब पुरा उहाँको पृष्ठभूमि अथवा उहाँको चाहिँ सुरुदेखि के भएको रहेछ त्यो प्रति जाउँ। वास्तवमा यी बच्चाहरू मसिना छोडेर किन खड्काबहादुर थापा चाहिँ यसरी लावारिसे जस्तो चाहिँ यी बच्चाहरू जिउँदै चाहिँ के भन्यो टुहुरा भयो, बाउ हुँदा हुँदै टुहुरा भएका छन्। र यी बहिनी होइन आफ्नो शिरमा हुँदा हुँदै राडी भएको एउटा महसुस र फिल भइरहेछ।
राडी भयो।
किन त यसरी भयो त वास्तवमा? म उहाँसँगै प्रत्यक्ष रूपमा कुराकानी गर्छु। सबैले तपाईँहरूले पढेको नि होला र पढ्नु पनि आँटेको होला होइन, यस्तोमा सचेत पनि रहौँ। सुरुमा यो हुनुभन्दा अगाडि सम्बन्ध राम्रो कायम गरौँ भन्ने खालको एउटा गतिलो सन्देश पनि योबाट प्राप्त हुनेछ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम जानुका थापा हो।
ए, अहिले तपाईँ विदेश कुन ठाउँबाट आउनुभएको भर्खरै?
म कुवेत भन्ने ठाउँबाट आएको। म कति यहाँको साल त मलाई थाहा छैन, मेरो मेन्टल खुस्किसकेको थियो। नेपालको साल त कति सालमा गएँ भन्ने कुरा मलाई थाहा छैन। मैले उहाँ गएर पनि काम गरेको गर्दाखेरि मैले लेखेको रहेछु, मैले यति वर्षमा विदेश आएँ भनेर लेखेको रहेछु। म 2017मा गएको रहेछु उहाँ कुवेत भन्ने कुरा थाहा छ। घरबाट चाहिँ माघ 21 गते हिँडेर थिएँ, सानो छोरो र सानी छोरीलाई छोडेर चाहिँ माघ 21 गते हिँडेको हो, त्यो चाहिँ थाहा छ। अरू चाहिँ केही थाहा छैन। मेरो मेन्टल नै ठिक थिएन कि त्यो बेला, मर्ने र बाँच्ने दोधिरमा थिएँ।
किन त्यस्तो मेन्टल भयो?
मलाई चाहिँ अब बुढोले भनेको न तास जुवा खेल्थ्यो, न जाँडक्सी खान्थ्यो, न अरू कोही केटीहरूसँग लागेर हिँड्थ्यो। ऊ भनेको सोझो खालको मान्छे थियो भन्ने लाग्थ्यो मलाई चाहिँ। तर उसको अब न उसको भाग्यले हो, न उसको गराले हो, न के भएर हो, बाइचान्स त्यो एउटा आइमै फेरि कनेकेटी भएको भए पनि त एउटा चित्त बुझ्ने हो। ऊ नानी छोराछोरी, तिनवटा छोरा एउटा छोरी छ, उसको एउटा छोरा विदेशमा छ, अनि एउटा छोराको त बिहे गरेर दुईवटा नाति नातिना नि भइसकेको छ। अनि त्यो उसको सानो चाहिँ छोरा सँगै लिएर हिँडेको, अहिले त नातिनी पनि ल्याएको फोटाहरू छ मसँग होइन। अनि उनीहरू चाहिँ त्यसरी गरेर फेरि मित भाउजू पनि हो सम्बन्धले, मितेरी सम्बन्ध हो, मित जेठ लगेको आइमै
जो अहिले तपाईँको श्रीमानले ती लगेको आइमे सँगै तपाईँ हिँड्नुहुन्थ्यो,
हिँड्थ्यौँ हामी, नन्द भाउजू हुन्थ्यौँ, हिँड्थ्यौँ।
यसो पाउन जाँदा नि यसो चिसो तातो खानु जानुहुन्थ्यो,
ऊ मेरो घरमा आउँदा नि मैले उसलाई सम्मान गर्थेँ र म नि उसको घरमा जाँदा सम्मान गर्थेँ। त्यो दाजु
अन्त त तपाईँको श्रीमानै टाप, श्रीमानै फकार बग्दो,
भाउजू भनेर भने, तर लास्टमा त होइन, मैले पहिला पनि भाउजू किन यस्तो हल्ला भइराखेको छ मैले भन्दाखेरि उसले भन, तँलाई हामीलाई भनेको बहिनी हामीलाई गरी खान नदिएको हो, गरी खाएर मिलेको रिस गरेको हो मान्छेहरूले, उसले त्यो खालको आवाज गर्यो कि। अनि कसले भनेको त्यो भनेर भन्दाखेरि जाम भाउजू त्यो भाटामा गएर भनौँ, तिमीलाई कुट्छ मार्छ, होइन जान हुँदैन भनेर उसले जानु दिएन। न
त्यो तपाईँको भाउजू भनाउँथ्यो, तपाईँको श्रीमान खस्नेले।
उसले तेरो सासूले यस्तो भन उस्तो भन, तेरो टङ्क माया मगर हो त्यसको नाम।
के नाम रहेछ उहाँको श्रीमान चाहिँ के भएको?
उहाँको श्रीमान चाहिँ मर्नुभएको, मरेको 4 महिना न 5 महिना कसो लागेको छ त्यस्तो भयो।
मरेको कति दिनमा त्यस्तो भयो? उसलाई
उसको श्रीमान मर्दा पनि मैले त्यहाँ सहयोग गरेको, किनभने गाउँको मान्छेहरूले मेरो कुराहरू लिनुहुन्थ्यो, सुन्नुहुन्थ्यो।
तपाईँ जनप्रतिनिधि हुनुहुन्थ्यो होला त्यो बेला।
त्यो बेला त्यो अलिक पछाडि चाहिँ भएँ, त्यति बेलै चाहिँ थिइनँ।
ए
उनीहरू उता हिँडिकन पछाडि चाहिँ मलाई त्यहाँनिर म पागल पनि भएको थिएँ, तिनीहरूले सच्याउनको लागि पनि सायद मलाई त्यहाँबाट सपोर्ट गरेको थियो होला जस्तो लाग्छ अहिले चाहिँ।
अँ
अनि त्यहाँदेखि गाउँकोहरूले अब जो सही बोल्छ उही त भएर गाउँकोहरूले नि कुराहरू पत्याउनुहुन्थ्यो होला, सपोर्ट गर्नुहुन्थ्यो होला होइन।
अँ
अनि त्यो भएर उसलाई अब के भएर गरेको सोचपोच गर्नुपर्छ भन्दाखेरि होइन ऊ एउटा महिला हो, दुःख पाई यताउता भनेर मैले भन्दाखेरि पछि त मेरै बुढो गाउँकोहरूले त भन्दै थियो तैँले अहिले उसलाई सपोर्ट गरिरहेको छस्, पछि थाहा पाउँछस् तेरै बुढो खोसिँदाखेरि भन्ने। तर त्यो आइमै भनेको गाउँमा दाजुभाइहरू पनि अलिक गाउँका दाजुभाइहरूको श्रीमानहरू पनि अलिक बिगारेर हिँड्ने, अलिक छट्टै फट्टै आइमै हो के, त्यो आइमै चाहिँ ठिक होइन गाउँमै पनि।
अँ अँ
अनि त्यसले गर्दाखेरि पछि थाहा पाउँछस्, अहिले त्यसलाई सपोर्ट गरिस् नि भनेर गाउँकोहरूले कसले त भन्नुभएको हो, तर होइन त्यस्तो त छैन होला भन्ने मैले सोचेँ।
भन्दै त थिए।
एउटा विश्वास लिएकी थिएँ, म पनि एउटा छोरी मान्छे, ऊ पनि एउटा छोरी मान्छे हो, अहिले पीडितलाई त्यस्तो गरेर पेल्न पक्कै हुन्न भनेर मैले चाहिँ त्यही आइमाईको सपोर्ट लागेको। लास्टमा मित भाउजू, मित जेठानी दिदी हो त्यो बुढोको चाहिँ सम्बन्ध, मेरो त मित भाउजू दुई जेठानी दिदी नै परी र मित भाउजू पनि पर्थ्यो, दुईवटा सम्बन्ध थियो हाम्रो। मितेरी भनेको त सबैभन्दा ठुलो सम्बन्ध भन्छन्, तर त्यही आफन्त साथी भनेर लास्टमा सौता बनिएर आए भनौँ न। अब बुढा खोसिसके पछाडि त सौतै बनिएर आए र भए पनि आएर पनि ठिकै छ, तिमीहरू आयौ बस खाओ, तिमीहरू गाउँको घर थियो बजारको घर थियो, म बजारको घरमा बस्छु, तिमीहरू गाउँको घरमा बसेर यी छोराछोरीलाई शिक्षा दीक्षा देऊ, खाना लाउन शिक्षा दीक्षा छोराछोरीले मागेको पुरा गर, तिमीहरू दुईजना सँगै बस, गाउँकै घरमा बस, तर के अरे छोडेर नहिँड, छोराछोरीले मागेको शिक्षा चाहिँ पुर्याउनु पर्छ। मलाई मसँग नबसे नखाए पनि उहीसँग बस्नु उहीसँग खानु, तर छोराछोरीको माग मात्रै पुरा गर्नु पढाइहरूको बारेमा। त्यति भन्दा पनि उनीहरू भागेको भागेकै लुकेको लुकेकै गरिसके पछाडि र यत्तिका वर्षसम्म मैले हरेक पीडाहरू, कति पीडा भए, कति चोटहरू भए, कुन चाहिँ आमालाई हुँदैन र अब सानो बच्चा छोडेर विदेश जाँदाखेरि कति पीडा भयो, कुन दिन खाएनन्, कुन दिन भोको भए, कुन दिन रोए, कुन दिन कराए, कति बार बार पीडाहरू भए। ती पीडाहरू मैले रुएँ, पचाएँ, कस्तो तरिकाले पचाएँ मलाई मात्रै थाहा छ र भगवान्लाई थाहा छ ती पीडाका र ती चोटहरू। अनि मैले त्यहाँ हुँदै रोएको देखेर साथीभाइहरूले भन्थे कि यो किन रुन्छ भनेर, यस्ता इन्टरभ्यूहरू के के हेरेर पनि मेरो पनि यस्तै भन्दै रुँदै गर्थेँ। अनि साथीहरूले मेरो त्यो कटाइदिन्थे क्या, त्यस्तो पीडाहरू हेरेर यो रुँदिरहेछ भनेर साथीहरूले कटाइ पनि दिने, त्यस्तो पनि भएर त्यस्तो गरेर मेन्टलै थिएन कि मेरो। अनि उहाँ गएर टिकटकमा लागेर मेरो मेन्टलहरू पनि ठिकमा आएको र ठिकमा आयो भन्दा पुरै पनि भएको छैन। अहिले पनि झडङ्गै केही भयो भने म एकैछिनमा ढल्छु, त्यो टाउको दुख्छ म लडिहाल्छु, त्यतिखेर दबाई एकदम पेल्नुपर्ने हुन्छ। तर बच्चाहरूलाई चाहिँ यस्तो गर्नुपर्छ मम्मीलाई भन्ने कुरा अहिले थाहै छैन, जो उहाँ साथीहरूलाई मात्रै थाहा छ। अनि त्यो भएर अहिले ऊ हिँडेको छ, लुकेको छ। ऊ किन लुक्नु, किन भाग्नु? आखिरी उसले उसलाई नै मन पराएर लगिसके पछाडि उसको माग के हो, इच्छा के हो, उसले भनोस्, यहाँ आएर आओस् छोराछोरीसँग ऊ समन्वय गरेर उसले त्यही नै चाहेर मेरो भविष्य यहीसँग हुन्छ भनिसके पछाडि ऊ आउनु पर्यो नि त। उसको माग अब मैले पुरा गरिदिनु पर्ने हो कि उसले मेरो माग पुरा गरिदिनु पर्ने हो कि छोराछोरीलाई के दिनुपर्ने हो, कस्तो दिनुपर्ने हो, छोराछोरीको माग के हो, कत्रा छोराछोरी छोडेर हिँडेको अहिले कत्रा भए, उनीहरूलाई शिक्षा दीक्षा के दिनुपर्ने थियो उसले दिएन भने अब के दिनुपर्छ भन्ने कुरा बाउले अब बाउको कर्तव्य अब निभाउनु पर्ने हो नि त। ऊ किन लुकेर हिँड्नु, किन भागेर हिँड्नु?
उसले सानो हुँदा त सानो छाँदा बच्चाहरू ती चारवटा तपाईँको बच्चाहरू सानो छँदा त बाउको कर्तव्य निभाएन।
हजुर।
अब ठुलो भएर हुर्किसके, जेठीको त बिहे पनि भइसके, छोरा जेठा विदेशबाट फर्केर आइसके, रहे पनि बाउलाई चाहिरहेछ बाउको इच्छा के हो भनेर होइन, आमाको लागि बाउको लागि होइन, रहे पनि अब कुरा नबुझी अब कहिले बुझ्ने उसले?
हो नि। अब अन्त के अरे नानीहरूको लागि अब उनीहरूलाई भनेको बाउको जुन ठाउँमा पनि बाउको आवश्यक पर्दो रहेछ कि बाउको थर जात के हो, बाउ को हो, बाउ कहाँ छ। अब बाउले यस्तो गरेर उसको चाहिँ बेवारिसे भएर आफ्नो कर्तव्य निभाएर गर्नुपर्ने बेलामा आफू लुकेर हिँड्छ, चोर जस्तो लुकेर हिँड्छ भनेदेखि छोराछोरीले कुन आधारले बाउ कहाँ देखाउने, बाउ चाहियो भन्दा बाउ कहाँ लगेर भेटाउने?
बेबारिसै भनौँ न, छोरा छोरा पछि पछि मर्दा पर्दा
मर्दा पर्दा क्रिया गर्ने, मर्दा पर्दा चाहिने भनेको त यिनै छोरा हुन् त। पर्सि आज भोलि पर्सि त्यो छोराहरूले मर्दाखेरि क्रिया गर्दा नि उसलाई पाप लाग्दैन र? पाप लाग्छ भन्ने अलिकति मनमा डर छैन र? छोराछोरी मैले हुर्काएँ बढाएँ, पछि मेरो कास क्रिया गर्दाखेरि छोरा पाप लाग्छ होला कि छोराछोरीले गर्दा मलाई भारा लाग्छ, कमसेकम त भारा कट्ने काम त गर्नु त, एउटा न एउटा काम पुरा गरेर त छोराछोरीलाई भारा कट्ने चाहिन्छ।
लास्टमा त छोराछोरी नै चाहिन्छ मर्दा त।
मेरै छोरा हुन् छोरी हुन्, कास क्रिया गर्ने भनेको मेरै छोरा हुन् छोरी हुन्। आखिरी उसले यी छोराछोरी मेरो होइन भने पनि उसले आएर प्रमाण गरोस् होइन, यहाँ आएर मेरो छोराछोरी होइन छन त छ, सबै कुरा छ, तर पनि सबै छ, तर उसले आजसम्म मेरा छोराछोरी हो भने जस्तो कुनै पनि दायित्व उसले देखाएकै छैन मेरो अनुभवमा चाहिँ।
बिहा त छ नि, जन्मदा त छ।
तर उसले देखाएको छ भने उसले प्रमाण ल्याउँदा हुन्छ होइन।
किन किन यस्तो सम्बन्ध भयो? बा तपाईँको गल्ती पो थियो के हो?
ठिकै छ, उसलाई मेरो गल्ती थियो भने बच्चाको के गल्ती थियो? मेरो गल्ती छ म माने, एक प्रकार गल्ती थियो थिएन त्यो मलाई थाहा छ, भगवान्लाई थाहा छ, त्यहाँ हुने समाजलाई थाहा छ होइन।
आएपछि उहाँ आएपछि नि थाहा हुन्छ।
ऊ आएपछि पनि थाहा हुन्छ। तर मेरो गल्ती थियो भने रगतको डल्लाको चाहिँ के दोष थियो?
त्यही त।
गल्ती उनीहरूको के थियो?
दर्शकबिन, उहाँ भर्खरै विदेशबाट आइसकेको छ। हाम्रो के पो भन्नुभयो, खड्गबहादुर थापाजी, तपाईँको श्रीमती अहिले भर्खरै विदेशदेखि आइसकेको जानकारी तपाईँ यो भिडियो कि तपाईँ हेर्दै हुनुहुन्छ होइन?
खड्गबहादुर थापा।
त्यस कारणले तपाईँ यो भिडियो हेरेपछि तपाईँ पक्कै नै हामीलाई फोन गर्नुहुन्छ होला। अनि के गर्नुपर्ने भनेर चाहिँ एउटा एक खालको सहमतिको बाटोतिर जानुहुन्छ होला। र पक्कै पनि अब लुकेर भागेर त समस्याको समाधान हुँदैन भनेर अब साबित भयो कि धेरै वर्षपछि पनि तपाईँको श्रीमतीले खोजिरहेछ, पहिले नै खोजेको अरे, ल्याएको अरे कतिचोटि होइन, त्यति मात्र होइन।
मैले बाहिर निकाल्न नचाहेको थिएँ, समाजमा यसरी बाहिर निकालेर बाहिर देखाउन नचाहेको थिएँ, अहिले पनि नचाहेको थिएँ। मैले भित्री रूपमा खोज्दा पनि उनीहरू घरमा जो मेरो देउरानीहरूतिर उनीहरू कन्ट्याक्ट गरेर के ल्याइदिई कसो ल्याइदिई भनेर उनीहरूतिर सोध्छन् अरे, खोज्छन् अरे, नम्बर देऊ न त भन्दा उनीहरूले पनि नम्बर दिनलाई फोन लाग्दैन के के भनिराखेको छन् अरे। अनि मैले अरूहरूबाट सोध्न लगाउँदा पनि तर उनीहरूको पनि अलिकति केही कैफत छ कि उनीहरूको नि त्यो गल्ती थिएन भनेदेखि त्यो आइमाईलाई ल्याएको बेला सासूले नि भन्नु पर्थ्यो, हाम्रो 10 भाँडा रित्याएर ल्याएको बुहारी हुँदाहुँदै तँलाई अहिले म राख्दिनँ। त्यतिखेरै अब चौकीमा मैले जिम्मा नि लिएको थिएँ होइन। अनि त्यतिखेर सासूले राख्न हुन्थेन, सासूले 6-7 दिन कति दिन राखेर फेरि माइली आमाजु भाटामा पठाइदिएको। माइली आमाजुले
अनि उहाँहरूले चाहिँ किन माया गर्यो त्यो कान्छीलाई चाहिँ? के छ उहाँको हिरा नै लिएर आएको छ क्या कान्छीले?
त्यो उनीहरूले जान्दछन् के के दिएर खुसी पारेको छ, के लिएर उनीहरू खुसी भएका छन्, उनीहरू जान्दछन्, त्यो चाहिँ म जान्दैन।
अनि यताको बच्चाहरू नातिनीहरू त बिजोग हुन्छ त नि,
अनि माइली आमाजुको छोराको बिहे भयो, त्यो बिहेमा देउरानी जेठानी भएर पनि हिँडेका थिए अरे। त्यहाँको समाजहरूले त्यहाँ जाने जो जो मान्छेहरू थिए तिनीहरूले देखेका छन्, अनि उनीहरू सबै थाहा छ अरे, गएका थिए अरे।
बच्चा छ कि छैन कान्छीपट्टिको?
छैन, बच्चा छैन, त्यो उसको पहिलेको बुढापट्टिको छ, यता हाम्रो यिनीहरूको बाउपट्टिको छैन, सुनेको छैन, छ भन्ने सुने।
अनि पछि मर्दा पर्दा चाहिँ के गर्नुपर्ने?
मर्दा पर्दा त मर्दा उसको के कुनै कानुन न त न प्रमाणको आधारमा छ, न उसको कुनै अब घरमा भित्र्याउने कुनै उसको नै छैन नि, केही आधारै छैन नि।
कान्छीले त गर्दैन होला, कुनै कानुनको आधारमा प्रमाणै छैन कान्छी हो भनेर।
उसले के कि अब मैले थाहा नपाइकन भित्र्याएर चलाएँ भने उनीहरूको कुरा हो, त्यो मलाई थाहा भएन। तर अब उसले काजक्रिया गर्नको लागि त उसले घरमा कुलमा नि भित्र्याउनु पऱ्यो नि त, उसलाई कुलमै भित्र्याएको छैन त कसरी उसले काजक्रिया गर्छ? र कानुनमा पनि त उसले पाउँदैन होला नि त। अहिले म हुँदाहुँदै उसको नागरिक मसँग छ बुढोको, के अरे पूर्जाहरू उसले लान खोजेको त्यो पूर्जाहरू पनि मैले दिएको छैन। अहिले जग्गा नै बन्द, मैले मेन खोज्नुको कारण चाहिँ मेरो कारोबार बन्द भए पछाडि म बाध्य भएँ के मैले बाहिर निकाल्नलाई र देखाउनलाई।
तपाईँको त कारोबारै बन्द पो छ, बहुमुद्दा केस के भएको छ?
बहुमध्ये मुद्दा केसले मैले लगाएर एकलौटी फैसला गरेर म केही भएको छैन, बरु उल्टै जग्गाहरू तिरोहरू सबै बन्द भएको कारणले गर्दाखेरि पछि अब छोराछोरीलाई सम्पत्ति मैले पनि कमाउन सकेको छुइनँ, हरेक दुःख भयो, ऋण पान छ, यत्र छोराछोरी हुर्काउन पर्यो, रुममा राखेर पढाउनु पर्यो, खाना दिनु पर्यो, लाउन पर्यो।
पढाउनु
अहिलेको समयअनुसार छोराछोरीले परिपरि थरी थरी खोज्छन्। अब मैले रुँदै कराउँदै ऋण गर्दै गरिरहेको छु, छोराछोरीलाई खाना लाउन यहाँसम्म गर्दैछु, यत्र यतिका त भयो। अब त्यो ऋण कहाँ के कसरी तिर्ने हो? एउटा आइमाईले एउटा दुईवटा बच्चा पनि होइन नि, चार चारवटा बच्चा र पनि मैले सहन्छु भनेर मैले छोरी मान्छे, ऊ चाहिँ छोरो मान्छे चाहिँ छोरी मान्छे यस्तो जतिचोटि ल्यायो त्यतिचोटि भागेको भागेकै गर्नुपर्ने।
एउटा छोरी मान्छेले पाल्नुपर्ने
म छोरी मान्छे चाहिँ ल्याउँथेँ मैले, भागेको भागेको त्यो छोरी मान्छे खोइ त्यो चाहिँ थाहा भएन।
ल्याउनुहुन्थ्यो, छोरी मान्छे जस्तो भाइको भाइको कि छोरी मान्छे हो तपाईँको श्रीमान?
कति पटक ल्याउनु भयो?
मैले विदेश जानुभन्दा अगाडि चारचोटि ल्याएँ। मेरो भाइ
चार पटक।
अनि
गएर नि ल्यायो, ठुलो छोरो ठुली छोरी।
चार पटक फकाउँदै ल्याउनु भयो।
जे गल्ती भयो होस्, छोरो मान्छे हो गल्ती।
बच्चा जस्तो फकाउँदै मिडियामा के अरे इज्जत जान्छ भनेर
होइन, अरूले बुढी फकाउँदै ल्याउँछ, तपाईँले बुढा फकाउँदै ल्याउनु भयो।
हो त्यो भनेर पनि मैले त वार्ड संयोजक काम गर्थेँ, सरहरूले त्यहाँ स्कुलमा नि म व्यवस्थापनमा गर्थेँ। एक दिन जनजातिको मिटिङको दिन थियो, त्यो दिन सर दिदीहरूले जतिचोटि ल्याउनुहुन्छ त्यतिचोटि भयो छोडिदिनुहोस् भनेर भन्दा मलाई पनि लाज लाग्यो, मलाई पनि लाज लाग्यो त्यो बेला त।
चारचोटि फकाएर ल्याएको बुढा र पनि भएन।
अझै नै भएन।
त्यो गर्दा अनि लाज भयो।
तपाईँले किन खुसी दिनु सक्नु भएन त दिदी ए बहिनी?
त्यो ऊ नै जान्दछ मैले उसलाई के भएर खुसी बनाउन सकिनँ त्यो थाहा भएन। मेरो अनुभवमा चाहिँ के लाग्छ भनेदेखि उसलाई खुसी दिन नसकेको, म भनेको आफ्नो बुढोभन्दा दायाँ बायाँ थिइनँ, अरूसँग काचा किच्चा थिएन। त्यो आइमाई चाहिँ अलिक चौपट्टे खालको थियो, त्यो उटपट्याङ खालको थियो, त्यो खालको बुढी चाहिने रहेछ उसलाई।
उटपट्याङ
त्यहीसम्म उसलाई चाहना।
म चाहिँ त्यही अनुभव गर्छु साँच्चै यसो हेर्दा।
स्वाद गरी बोल्नुभयो त अहिले त।
त्यही हो त्यो। म चाहिँ अब दायाँ बायाँ आफ्नो बुढो भनेको आफ्नो बुढो हो, के अरे भगवान् सरह म सोच्थेँ। मलाई दायाँ बायाँ त्यस्तो मन पर्दैन थियो, राम्रो लाग्दैन थियो। तर त्यो आइमाई चाहिँ अलिक दायाँ बायाँ पनि चौपट्टै खालको हो त्यो आइमाई चाहिँ नि, उटपट्याङ खालको हो।
उटपट्याङ खालको त्यस्तो चाहिँ मजा आउँदछ उसलाई।
उसलाई त्यो राम्रो लागेको रहेछ, मैले त्यो गरिनँ। मेरो विचारमा गल्ती चाहिँ मेरो त्यहीँ छ।
त्यति नै हो, त्यति हो मेरो गल्ती चाहिँ।
त्यही छ। अलिकति छटपट छ्याटाछुट्टा परेर हिँड्नुपर्ने थिएछ, त्यो तपाईँले अब जानु भएन।
जानिनँ म
गाउँको परिवेशमा गाउँको उमा हुर्किनु भयो, समाजसेवी पनि थाल्नुभयो।
गाउँमा हुर्केँ, गाउँको थालेँ, लगाउनु भयो वहीँको गाउँको दाजुभाइ इष्टमित्रहरूले अब चुन्नुभयो, लगाउनु भयो, गरेँ।
त्यसो भए चाहिँ झन् गहन विषय पनि भयो नि त, एउटा
तर उहाँहरूले मलाई बचाउनको लागि पनि त्यो प्रयास गर्नुभएछ कि एकजना बुढो अङ्कल हुनुहुन्थ्यो, उहाँले नानी तिमी यो मिटिङमा 26वटा, मैले सबै कुरामा हात हालेको, एक महिनामा 26वटा मिटिङसम्म हालिदिनु भयो, यो मिटिङमा गएनौ भने तिम्रो घरबारी जान्छ है भनेर उहाँहरूले चाहिँ मलाई साथ दिनको लागि र बचाउनको लागि त्यो गर्नुभएको रहेछ भन्ने अहिले लाग्छ।
साहस दिनु, साथ दिनु, नबिग्रोस्।
म यस्तै थिएँ, म भात नि खान्थिनँ, रुने, राति 12 बजी पनि उठेर हिँड्ने, अनि छोराछोरी कान्छ अहिले त अनि बाहिर गएर मोटाएँ नि त, अनि यहाँ हुँदा त अनि रात दिन रुएर हिँड्ने, भात पानीको प्यास पनि नलाग्ने, भात त परै जाओस् पानीको प्यास पनि नलाग्ने।
अहिले त नि मोटो न मोटो हुनुहुँदैछ त।
अनि सानो छोरो सानो थियो, अँगालो हालेर सुत्थ्यो, अनि म राति उसलाई फ्यालेर म हिँड्थेँ के, राति 2 बजी राति नै हिँड्थेँ म। अनि सानो छोरो ए गरेपछि ठुली छोरीले थाहा पाउने, अनि आएर ठुलो भाइलाई ठुलो छोरालाई मम्मी ए भाइ मम्मीसँग जा भन्ने, अनि कान्छी छोरी चाहिँ सानो भाइलाई ठुली छोरी चाहिँ सानो भाइलाई समाएर बस्ने के, सानो थियो नि त सानो छोरा।
बा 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 मेरो श्रीमती यसरी नै बाउलाई हाल्यो, यसले मलाई मार्छ भनेर कि भागेको हो कि?
ठिकै छ, म बौलाएर म त्यस्तो भएको थिएँ भने म हिँडेँ, म गएको थिएँ नि त, म 9 वर्ष विदेश बस्दा त उसले आएर हेरेर 2 चोटि 3 चोटि त आयो नि त। ऊ आएको बेला जाँदा बित्तिकै पनि मैले पत्ता लगाएँ उहीँबाट। अनि नानीहरूलाई भने, नानी त्यहाँ छ अरे ल्याऊ भने, ठुलो छोरी भर्खर बिहे गरेको थियो, अनि टिका लगाइदेऊ भनेर मैले पैसा नि पठाएँ उहाँबाट, मासु ल्याऊ र दिदीलाई टिका लगाइदेऊ, अब जाने ठाउँमा गएको ठाउँमा तिमीहरूले मन नभए पनि टिका लगाइदेऊ है, बाटो खुलाइदेऊ भने। अनि बाउलाई पनि पत्ता लगाएँ, बोलाओ भने, आएर गरेर बसेको। अनि मैले भने बच्चाहरूलाई भात पकाएर दियो भने पनि मलाई आदर हुन्छ, अलिकति म आइहालेँ, अब जे जे भयो भयो, अब बोलाओ फकाओ र हामीलाई भात पकाएर दिनु, तिमी उहीसँग बस्छौ भने नि बस्छ भन्नु है नानी भनेर त्यो सिकाएँ लगाएँ र ल भने। अनि फेरि भनेको पनि अरे आउँछु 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 भनेको अरे, असोजमा आएको, असोज कार्तिक मङ्सिर कहिलेसम्म कन्ट्याक्टमा रहेर ल ल म यता मिलाएर आउँछु आउँछु भन्ने अरे। त्यहाँबाट त फेरि मोबाइलै अफ गरेर छैन मान्छे नै हराइगयो, लुकिगयो।
अब खड्काबहादुर थापाले यो भिडियो हेर्दैछ तपाईँको श्रीमानले भने अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहन्छु उसलाई के भने, मैले बाहिर निकाल्न चाहेको थिइनँ, बाध्य भएँ बाहिर निकाल्नको लागि, थिएन किन म देखिनु थिएन, भित्रभित्र मिलाउनलाई हरेक प्रयास गरेँ, म बाध्य भएको छु यहाँ आउनको लागि।
मिडियामा आएर इज्जत फ्याँक्नु थिएन, अनेकौँ सङ्घर्ष गर्नुभयो नि,
र कोही धेरै सङ्घर्ष गरेँ मैले निकाल्नलाई, मैले सबैसँग हार गुहार पनि मागेँ, कसले के भन्नुहुन्छ कसले के भन्नुहुन्छ होस् न त भन्दै हरेक हार गुहार माग्दा नि मैले सकिनँ। र उसकोमा के हो र उसले गर्नुपर्ने के हो, आउने यही आएर क्यामेरा अगाडि आएर उसले छलफल गर्नु पर्यो, मिलाउनु पर्यो, मिल्नु पर्यो होइन।
यही क्यामेरा अगाडि छलफल गर्ने, यो क्यामेरा अगाडि नै छलफल गर्ने मिल्नु पर्यो। अब लुकेर त के हुन्छ र?
लुकेर उसले के पाउनु छ, कति दिन लुक्नु छ। पहिला पहिला बच्चाहरू मसिनो हुँदा त दुःख दियो दियो, तर अहिले अब बुढेसकाल भइसक्यो, मैले पनि न यता न उताको भइरहेको छु। छोराछोरीले पाउने अधिकार मैले दिन पाम, भोलि म पनि भए मरिजाने हो कि के हुने हो, मर्ने बाँच्ने कसले देख्छ जान्दछ र।
अब यसो गरौँ, अब कान्छी त नेपालको कानुनमा कुनै पनि आधार छैन, जेठीलाई डिभोर्स गर्नु पर्यो, के चोरी चोरी बिहा दर्ता गऱ्यो भने त त्यो त कानुनले त दिँदैन। अब साँच्चै नै कान्छी नै लगेर आएछ भने अब रङ्गै हान्नुपर्छ, तपाईँ हामी सँगै जानुपर्छ। जानुहुन्छ भने हामी चाहिँ गएर क्यामेरा खिचिदिने हाम्रो काम हो होइन,
जाने हो नि, जाने नि। उनीहरूलाई मैले देखाउन नचाहँदा उनीहरू नै बाध्य बनाए त खोजिए त अब देखिनको लागि चुनिनको लागि उनीहरूले नै बाध्य बनाएको हो यो मलाई।
रङ्गे नै खिचिदिने हो। नत्र भने यो भिडियो हेरेर छलफलमा त्योभन्दा अगाडि आइपुग्यो नि।
कन्ट्याक्टमा तुरुन्तै आउनु पर्यो उहाँहरूसँग कन्ट्याक्ट, मसँग तिमीहरू कन्ट्याक्टमा छैनौ बस्दैनौ ठिकै छ, तर उहाँहरूसँग कन्ट्याक्टमा आएर के कस्तो तरिकाले तिमीहरूको इच्छा माग पुरा गर्ने हो, उहाँहरूसँग सरहरूसँग आउने कन्ट्याक्ट लिने र उहाँहरूसँग माग्ने के कुरा हो भन्ने
त्यो कहाँ बसेछ त्यो क्यामेरा लिएर जानुभन्दा पनि यो भिडियो हेरेर उहाँहरू खुदै लु नि त अब जे आयो भने त नि एउटा छलफल भइहाल्छ नि, किन हुँदैन?
कन्ट्याक्ट गरेर तुरुन्त आऊ भइहाल्छ। तर त्यहीँ खोज्दै आउँदा चाहिँ भरे तिमीहरूको सुतेकै ठाउँमा धेरै बेइज्जत होला, अलिक लाज सरम छ, तिमीहरू सरम धरम त पचाइसकेका छौ, तर पनि लाज सरम छ अझै पनि भनेदेखि कन्ट्याक्टमा आऊ, होइन भनेदेखि तिमीहरूको ओछ्यानमै आउँदाखेरि भरे इज्जत बिज्जत जाला, नाङ्गै भङ्गै देखिनु पर्दाखेरि तिमीहरूको इज्जत बिज्जत त छैन तिमीहरूको, थियो भनेदेखि देवर भाउजूले मितेरी सम्बन्ध भनेको सबैभन्दा ठुलो सम्बन्ध भन्छ, मित जेठानी दिदी पनि हो, मित ज्वाइँ पनि हो र मित देवर पनि हो, त्यो आइमाईको पनि। फेरि नदेखेको ठाउँको डाँडा परेको होइन, तल्लो घर माथिल्लो घर भनेको उसको के कस्तो छ, खाने हग्ने बस्ने ठाउँ सबै देखिवरी जानीवरी आएको हो त्यो आइमाईले, देवर भाउजू हो भने पछाडि झुक्क्याएर ल्याएको र देखेर आएकोमा धेरै फरक पर्छ।
देवर बाउजू नै भयो।
र तुरुन्त लुकेर अब फाइदा छैन, र मैले बोल्न पनि बाध्य भएँ तिमीहरूले गर्दाखेरि, नत्र मैले अहिलेसम्म होस् भित्रभित्रै मिल्छ भनेदेखि मिलाउन मिल्छन् भने किन देखाउनु भनेर मैले लुकाउन चाहिरहेको थिएँ। तिमीहरूले खोज्यौ देखिन र बाहिर तिमीहरूको फोटो प्रचार हुन बाध्य बनायो के मलाई।
ल अब फोटो त लाएर त खोज्नु होला नि होइन?
फोटो लगाएरै खोज्नुपर्छ नि, अब छ अनुमति छ।
अनुमति छ नि होइन? ल हस् त।
किन यतिका वर्षसम्म त मैले उनीहरूको फोटो गायब गरेर चाहिँ उनीहरूलाई लुकाएर मैले खोजिरहेको थिएँ नि त मिडियामा। मैले गर्थेँ भने अहिले 12 वर्षसम्म मैले लुकाउने थिइनँ नि त। मलाई 12 वर्ष कटिसक्यो त, अब त म त बाध्य भएको छु त।
किनभने कानुनमा त अब तपाईँको श्रीमान हो, अब बच्चाहरू छन् अब।
ओहो छन् कि होइन भनेर बच्चाहरू प्रमाणित गर्नु पर्यो, कसको बच्चा हो देखाउनु पर्यो उसले।
ल हस् त है दिदी, ल हस् हस्।
हस् त।